जय मसीह सबैजनालाई। म आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। परमेश्वरको स्तुति भएको होस् कि परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ। प्रभुको महिमा भएको होस्, जसद्वारा हामी उहाँको महिमा गर्न सक्छौँ, उहाँलाई धन्यवाद चढाउन सक्छौँ। थोरै केही बोल्न चाहन्छु जो चाहिँ सुसमाचार हामी सुनिरहेको विश्वासी जीवनमा विशेष जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेको छ र जो स्थानीय मण्डलीहरूमा गइरहेको हुँदछ, त्यो व्यक्तिहरूले प्राय सुनिरहने टपिक हो यो सुसमाचार। मण्डलीका अगुवाजन पास्टरहरूले पनि बारम्बार प्रचार गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुपर्छ। अनि बाइबलमा पनि हामी हेर्छौँ धेरै ठाउँमा सुसमाचार, तर वास्तवमा सुसमाचार के हो त? येशू प्रभु आफैले जब उहाँको सेवाको समय सुरु गरिरहनु भएको थियो, एउटा सभाघरमा उहाँले यो सुसमाचारको विषयमा पढ्नुभयो, जो चाहिँ यशायाह 61 अध्यायबाट थियो। र उहाँले पढ्दै गर्दाखेरि भन्नुभयो, तिमीहरूले सुन्दै गर्दा यो सुसमाचार पुरा भएको छ। अवश्य पनि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमा सबै कुरा, सबै जो जति भविष्यवाणीहरू भएका थिए त्यो सबै प्रभु येशूमा पुरा भएको छ र उहाँसँग पूर्ण रूपमा त्यो अधिकार छ, थियो र रहनेछ कि जसले सम्पूर्ण कुराहरूलाई एउटा सिद्धता दिन सक्नुहुन्छ। प्रभुको स्तुति भएको होस्। तर यो सुसमाचारले अब हाम्रो जीवनमा के गरेको छ त? यो सुसमाचार के हो त? हामी त्यो विषयमा हेर्नेछौँ। आउनुहोस् मसँगै यशायाह 61 अध्याय 1 देखि लिएर तल 7 सम्म हामी पढौँ। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूका हृदय बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको साटो सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नु भएको धार्मिकताको फलाँटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेषहरू पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन्, पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरो जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्‍वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूको धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूको श्रमको सट्टा मेरो प्रजाले दोबर पाउनेछ र आदरको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारीमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूको निम्ति हुनेछ। आमेन। पहिलो कुरो, यो सुसमाचारले तपाईँ र मेरो परिचयलाई एउटा रूप दिँदछ, वास्तविक रूप दिँदछ। अहिले हामी यस्तो समाजमा, यस्तो देशमा, यस्तो माहौलमा बाँचिरहेका छौँ, हाम्रो परिचय लगभग शून्य छ। हामी जान्दैनौँ हामी को हौँ। जानेको टोपल्छौँ, तर जो जानेको हामी सोच्छौँ त्यो पनि वास्तविक रूपमा जानेका हुँदैनौँ। मतलब जो कुरा हामी सोच्छौँ म यो हुँ भनेर, जो कुरामा हामीलाई लाग्छ कि म त फलानु हुँ भनेर, तर वास्तवमा त्यो तपाईँको परिचय नहुन सक्छ। हामी कतिचोटि सोच्छौँ, हामीले देखेका छौँ म त डाक्टर हुँ, यो नै मेरो परिचय हो। तर रिटायर्ड भएपछि के उसको परिचय डाक्टर रह्यो त? अब रहेन। कतिचोटि हामी सोच्छौँ म इन्जिनियर हुँ। कतिचोटि हामी राम्रो कुराहरू जो हामीले अचिभ गरेका छौँ, जो हामीले प्राप्त गरेका छौँ हाम्रो सिप र कौशलताद्वारा, हामी त्यसमा हाम्रो परिचय खोज्छौँ। र कतिचोटि हामी सोच्छौँ मलाई त केही पनि थाहा छैन, मलाई जान्दिनँ, म सोझो, म निम्न स्तरको काम गर्ने व्यक्ति, मेरो त परिचय नै छैन, र भए पनि म त सफाइ गर्ने व्यक्ति, म त अर्का घरमा काम गर्ने व्यक्ति भनिकन हामी हेर्दछौँ। तर परमेश्वरले तपाईँ र मलाई पहिलो सुसमाचारको आशिष तपाईँ र मेरो परिचय दिनुभएको छ। एक पदमा परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूका हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। तपाईँहरूले ध्यान दिनुभएको तिनवटा कुरो। पहिलो कुरो, परमेश्वरको आत्मा तपाईँ र ममा छ। जसले ख्रीष्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गरेको छ, त्यो परमेश्वरको सन्तान भएको छ। परमेश्वर आफै उहाँको पवित्र आत्माको रूपमा तपाईँ र मेरो जीवनमा बास गर्नुहुन्छ। यो तपाईँको र मेरो वास्तविक परिचय हो। अर्को कुनै पनि परिचय दिएको छैन, त्यो सकिएर जान्छ, हराएर जान्छ। तर परमेश्वरले तपाईँ र मलाई दिनुभएको विश्वासमा रहेको यो परिचय कहिले पनि सकिँदैन।
तपाईँ र म सधैँको निम्ति परमेश्वरका सन्तान हौँ। परमेश्वरको आत्मा तपाईँ र ममा वास गर्नुहुन्छ। दोस्रो कुरो, परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्नुभएको छ। अभिषेक मतलब परमेश्वरले तपाईँ र मलाई यो जीवनको निम्ति क्वालिफाइड गर्नुभएको छ। तपाईँ र मलाई परमेश्वर आफैले यस भन्नुभएको छ, त यो जीवन खुसी साथ जिउन सक्छस् भनिकन अप्रुभ गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। उहाँको हामी हौँ भन्ने कुराको प्रमाण उहाँले दिनुभएको छ। र तेस्रो कुरो तपाईँहरूले ध्यान दिनुभयो होला, एक पदको अन्तिममा पठाउनु भएको छ। हामी परमेश्वरद्वारा पठाइएका व्यक्तिहरू हौँ। हामी त्यसै कसैले भन्यो कसैले पठाएर हामी आएका व्यक्तिहरू होइनौँ। कसैको इच्छाद्वारा भएका व्यक्तिहरू पनि हामी होइनौँ, तर परमेश्वरले नै तपाईँ र मलाई पठाउनु भएको छ। पहिलो कुरो त्यसैले हामी ध्यान दिनुपर्छ। तपाईँ र मेरो परिचय सबैभन्दा सुरुमा परमेश्वरको सुसमाचार ख्रीष्ट येशूद्वारा आशिषित भएको छ। तपाईँ र म परमेश्वरको आत्मा पाएका उहाँका छोराछोरी हौँ। तपाईँ र म परमेश्वरका अभिषिक्त जन हौँ। तपाईँ र म परमेश्वरका पठाइएका व्यक्तिहरू हौँ। सँगसँगै के भयो त त्यसो भए हामी हेर्दछौँ, अब यो सुसमाचारले चाहिँ तपाईँ र मेरो कामलाई पनि परिवर्तन गरिदिएको छ। कामलाई, वर्कलाई परिवर्तन गरिदिएको छ। हामी जब संसारमा आउँछौँ, एउटा साधारण रूपमा व्यक्ति खानको निम्ति या व्यक्ति आफ्नो शरीरलाई पाल्नको निम्ति या उसँग भएका मानवीय या भौतिक जिम्मेवारी पुरा गर्नको निम्ति कुनै पनि काम गर्दछ। उदाहरणको लागि कोही व्यक्ति डाक्टर नै होला, कोही व्यक्ति केही पनि होला, राम्रो स्थानमा पुग्ला, त्यहाँबाट उसले के गर्छ? पहिलो कुरो त उसले आफैलाई पाल्छ र दोस्रो कुरो उसँग भएका जिम्मेवारीहरूलाई उसले निभाउनु पर्छ, त्यसको निम्ति नै उसले त्यो काम गर्दछ। र कतिचोटि व्यक्तिले आफ्नो एउटा सन्तुष्टिको निम्ति पनि गर्दछ। र यसैले हामी हेर्दछौँ बाहिर सबैजना व्यक्तिहरू वास्तवमा एउटा बोरिङ काम गरिरहेका छन्। काममा जान्छन् बिहान, जतिसुकै राम्रो काम किन नहोस्, केही नगर्ने काममा गए पनि उनीहरू बोर भइरहेका छन्। किन? किनभने त्यहाँ जीवन छैन, किनभने त्यहाँ बोरनेस छ, त्यहाँ एउटा एन्डलेस रुटिन छ अनि व्यक्तिहरू बोर हुँदछन्। तर परमेश्वरले तपाईँ र मेरो काममा पनि एउटा परिवर्तन दिनुभएको छ। सुसमाचारले तपाईँ र मेरो कामलाई पनि परिवर्तन गरेको छ। हेर्नुहोस् त, 1 देखि 3 मा फेरि के भएको छ? अब 1 देखि, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। पहिलो गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नु भएको धार्मिकताको फलाँटहरू तिनीहरू कहलाइनेछन्। हामी हेर्दछौँ परमेश्वरले तपाईँ र मलाई अब जहाँ पनि छौँ, हामी जेसुकै काम गर्दछौँ, घरको काम गर्दैछौँ, फ्याक्ट्रीमा काम गर्दैछौँ, काम खोज्दैछौँ, पढाइको काम गर्दैछौँ, जोसुकै काम गर्दैछौँ, त्यो बिचमा परमेश्वरले विशेष तपाईँ र मलाई एउटा काम दिनुभएको छ। हामी जहाँ जान्छौँ हाम्रो काम के छ? हाम्रो काम छ व्यक्तिहरूलाई सुसमाचार सुनाउने, ख्रीष्टको विषयमा बताउने, व्यक्तिहरूलाई यहाँ देख्दछौँ हामी विलाप गर्ने, एउटा सान्त्वना दिने, जो रोइरहेका छन्, कराइरहेका छन्, जसको जीवन अन्धकारमा छ, उनीहरूलाई सान्त्वना दिनुको निम्ति, खरानीको सट्टा सुन्दरताको मुकुट पहिराउनको निम्ति, होइन, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन। परमेश्वरले तपाईँ र मेरो काम फेरि दिनुभएको छ। त्यही काम गरिरहेका छौँ, ध्यान दिनुहोस् त, त्यही काम गरिरहेका छौँ। सायद हामी सन्डे बेलुका काममा जाँदै गर्दाखेरि हामी त्यस्ता व्यक्तिहरूलाई भेट्दछौँ जो पनि अरूमा कामको लागि गइरहेका हुन्छन् अरूहरू, तर तिनीहरू निराश छन्, सान्त्वना छैन, अनि उनीहरू सोध्छन् मेरो जीवन खरानी भइरहेको छ, संसार सबै त्यसैमै बाँचिरहेको छ। तर तपाईँ र मेरो काम परमेश्वरले परिवर्तन गरिदिनु भएको छ। सुसमाचारले तपाईँ र मेरो कामलाई परिवर्तन गरिदिएको छ। अब हामी आशाको घोषणा गरिदिन्छौँ। सँगै बसेका छौँ बसमा र भन्दछौँ, ए बहिनी, ए दाई, तपाईँको जीवनमा परमेश्वरले आशा ल्याउन चाहनुहुन्छ। ख्रीष्ट जो सुसमाचार हुनुहुन्छ, उहाँ तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँलाई ख्रीष्टले खरानीबाट उठाइकन मुकुट पहिराउन चाहनुहुन्छ। मतलब परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, यति आशिष जो चाहिँ अनन्त जीवनसम्म रहन्छ। यसैले सुसमाचारले दोस्रो कुरो तपाईँ र मेरो काममा परिवर्तन ल्याएको छ। र तेस्रो कुरो, सुसमाचारले तपाईँ र मेरो स्तरमा, एउटा स्ट्याटसमा परिवर्तन ल्याउँदछ। हेर्नुहोस् त 4 देखि 7 मा, तिनीहरूले पुराना भग्नावशेषहरू पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। यशैया अगमवक्ताले यति बेला अगमबाणी गरेका छन् जति बेला चाहिँ इजरायलीहरू दासत्वमा जाँदैछन्। अब उनीहरूको चाँडै नै उनीहरूको सहर ध्वस्त हुनेवाला छ, उनीहरूको पर्खालहरू ढल्नेवाला छ, उनीहरूको सहर वर्षौँसम्म भग्नावशेष भएर रहनेछ। जो सहरमा उनीहरू एक समय परमेश्वरको सन्दुकलाई राखेर नाच्दथे, एक समय दाउदले नाचेको सहर अब ध्वस्त हुनेवाला छ। यहाँ यशैया अगमवक्ताले त्यसैले गर्दाखेरि पनि यो अगमबाणी गर्दछन्। सुसमाचारले के गर्छ त? तिमीहरूले फेरि पुनर्निर्माण गर्नेछौ। सुसमाचारले तपाईँ र मेरो परिस्थितिमा परिवर्तन लिएर आउँदछ। अनि तिनीहरू परमप्रभुका पुजारीहरू भनिनेछन्, तिनीहरूलाई हाम्रा परमेश्वरको सेवक नाउँ दिइनेछ। तिनीहरूले जाति जातिका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोबर पाउनेछन् र आनन्दको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारीमा, अनादरको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारीमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूको निम्ति हुनेछ। जो व्यक्तिहरू एक समय पुरा संसारबाट अनादरमा गनिएका थिए, जो व्यक्तिहरू संसारमा पापी भनेर कहलाइन्छन्, हैन, जो चाहिँ निर्वासित जीवन बारम्बार जिउनु पर्दछ, तर ती व्यक्तिहरूको निम्ति पनि सुसमाचारमा ठूलो परिवर्तन छ। उनीहरूको स्तरमा, उनीहरूको जीवनमा परिवर्तन आउनेवाला छ। जसको दाखबारी अरूले लुटेर खान्थे, जसको छोराछोरीलाई मारिदिन्थे, जसका श्रीमतीहरू श्रीमानको अगाडि लिएर गइए, यस्ता व्यक्तिहरू, यस्ता गरिब, पापी, धार्मिकताबाट टाढा भएका र आशारहित व्यक्तिहरूको जीवनमा सुसमाचारले परिवर्तन लिएर आउँदैछ। र यो आज तपाईँ र मेरो निम्ति पनि छ। यो सुसमाचारले तपाईँ र मेरो जीवनमा ठूलो परिवर्तन ल्याउँछ। तपाईँ र मेरो परिचयमा परिवर्तन ल्याएको छ, तपाईँ र मेरो काममा परिवर्तन ल्याएको छ र तपाईँ र मेरो स्ट्याटसमा, स्तरमा परिवर्तन ल्याएको छ। तर के तपाईँले आज यो ख्रीष्टलाई आफ्नो उद्धार र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ त? किनभने सबै सुसमाचारका आशिषहरू, यति नै आशिषहरू चाहिँ ख्रीष्टमा लुकेको छ। यदि तपाईँले उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ भने तपाईँको जीवनमा परमेश्वरले यी कुराहरूद्वारा आशिष दिन चाहनुहुन्छ। तर अझै पनि तपाईँले ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्नुभएको छैन र यी आशिषहरूबाट आफू टाढा रहिरहनु भएको छ भने म आज तपाईँलाई उत्साह दिन चाहन्छु। आज सही समय छ यो आशिषमा अगाडि बढ्ने। आज सही समय छ यो जिउँदो परमेश्वर जसले तपाईँ र मलाई जीवनको प्रतिज्ञा गरेको छ, यो परमेश्वरलाई विश्वास।